नमस्कार। नेपाल उपत्यकाको सांस्कृतिक र कृषि जीवनको कुरा गर्दा एउटा नाम सधैँ सबैको मन मस्तिष्कमा आउँछ। एउटा यस्तो नाम जो केवल देवता मात्र हुनुहुन्न, उहाँ त एउटा सिङ्गो सभ्यताको प्रतीक हुनुहुन्छ, रातो मच्छिन्द्रनाथ। आउनुहोस्, आजको यस विशेष चर्चामा उहाँको यो बहुआयामिक पहिचानको रहस्यलाई सँगसँगै बुझ्ने प्रयास गरौँ। अब तपाईँहरू आफै सोच्नुहोस् त, कसरी एउटै देवता एकैसाथ बौद्धहरूका लागि बोधिसत्व, हिन्दूहरूका लागि महान योगीको अवतार र स्थानीय कृषकहरूका लागि वर्षा ल्याउने देवता हुन सक्छन्? सुन्दा अचम्म लाग्छ नि, होइन? हो, यही विरोधाभासले नै रातो मच्छिन्द्रनाथको व्यक्तित्वलाई यति धेरै रोचक बनाएको छ। आज हामी यही रहस्यका पत्रहरू एक एक गर्दै खोल्नेछौँ। सुरु गरौँ हाम्रो पहिलो विषयबाट, एक देवता अनेक नाम। हाम्रो समाज र संस्कृति कति गहिरो छ भन्ने कुरा उहाँका नामहरूले नै बताउँछन्। हेर्नुहोस् है, नाथ योग परम्परामा उहाँलाई मच्छिन्द्रनाथ भनिन्छ, तर आम नेपाली जनजिब्रोमा उहाँ रातो मच्छिन्द्रनाथको नामले चिनिनुहुन्छ। नेवारी समुदायले उहाँलाई बुंगद्यः भनेर पुज्छन् भने दया र मायाका देवताको रूपमा उहाँ करुणामय हुनुहुन्छ। त्यस्तै बौद्ध परम्परामा उहाँलाई आर्यावलोकितेश्वर र रक्तालोकेश्वर पनि भनिन्छ। यी हरेक नामले उहाँप्रतिको फरक फरक तर अत्यन्तै सुन्दर सांस्कृतिक दृष्टिकोणलाई झल्काइरहेका छन्। अलिकति गहिरिएर हेर्ने हो भने यो मत्स्येन्द्रनाथ भन्ने नाम संस्कृतबाट आएको हो। यसलाई टुक्राएर हेर्दा मत्स्य भनेको माछा, इन्द्र भनेको स्वामी र नाथ भनेको गुरु भन्ने बुझिन्छ। यसको पछाडि एउटा गजबको किंवदन्ती छ। भनिन्छ, विशाल समुद्रभित्र एउटा माछाको पेटमा लुकेर उहाँले भगवान शिवले पार्वतीलाई दिइरहनुभएको गोप्य योगको ज्ञान सुन्नुभएको थियो रे। त्यही ज्ञान पाएपछि उहाँ नाथ परम्पराको एक महान सिद्ध योगी बन्नुभयो भन्ने विश्वास गरिन्छ। यहाँनिर दुईवटा फरक दृष्टिकोणको सङ्गम देख्न सकिन्छ। एकातिर हिन्दू मान्यता छ, जसले उहाँलाई शिवको अवतार, महान योगी, गोरखनाथका गुरु अनि वर्षा गराउने देवता मान्छ। अर्कोतिर बौद्ध मान्यता छ, जसले उहाँलाई अवलोकितेश्वर अर्थात् असीम करुणाका बोधिसत्वको रूपमा पुज्छ। एउटै पात्र हुनुहुन्छ, तर दुवै सम्प्रदायले आफ्नै तरिकाले एकदमै शान्तिपूर्ण रूपमा उहाँलाई पुजिरहेका छन्। यो साँच्चै नै अद्भुत छ। अब लागौं एउटा निकै प्रसिद्ध र नाटकीय कथातिर, 12 वर्षे खडेरीको कथा। एकछिन कल्पना गर्नुहोस् त, लगातार 12 वर्षसम्म एक थोपा पनि पानी नपर्दा के होला? नदीनाला सबै सुके, खेतबारी बाँझै भए र चारैतिर हाहाकार मचियो। यो महाविपत्ति किन आयो त भन्दाखेरि गोरखनाथको क्रोधका कारण। उहाँले वर्षा गराउने सबै नागहरूलाई आफ्नो आसनमुनि थुनेर राख्नुभएको थियो। यो सङ्कटबाट पार पाउन तत्कालीन राजा नरेन्द्रदेव, तान्त्रिक बन्धुदत्त र अरू प्रतिनिधिहरू मिलेर असमको कामरूपसम्मको कठिन यात्रा तय गर्नुभयो। अन्ततः जब मच्छिन्द्रनाथलाई नेपाल ल्याइयो, उहाँका शिष्य गोरखनाथ दर्शन गर्न उठे। नागहरू मुक्त भए र उपत्यकामा फेरि मुसलधारे वर्षा भयो। तर उहाँलाई असमबाट नेपाल ल्याइयो कसरी त? यसमा तीनवटा अचम्मका मान्यताहरू सुन्न पाइन्छन्। कसैले भन्छन् तान्त्रिक मन्त्रको शक्तिले उहाँलाई भमराको रूपमा एउटा कलशभित्र राखेर ल्याइयो। कसैले फेरि चार भैरवले बोकेर ल्याएका थिए भन्छन्। अनि अर्को थरी मान्यताले उहाँ असमका राजकुमारकै रूपमा नेपाल आउनुभएको थियो भन्छ। जे होस्, जसरी आए पनि उहाँको यो जादुमयी आगमनले पुरै उपत्यकाको जीवन बचायो। अब यो त भयो कथाको कुरा। यथार्थमा हेर्ने हो भने नेवारी भाषामा उहाँको नाम बुंगद्यः हो। बुंग भनेको प्राचीन बस्ती बुंगमती र द्यः भनेको देवता। बुंगमती नै उहाँको मूल घर हो, जहाँ उहाँले वर्षको आधा समय बिताउनुहुन्छ। अझ रोचक कुरा के छ भने यो प्राचीन बस्तीमा आफ्नै छुट्टै कुमारीको परम्परा पनि छ। यसले के देखाउँछ भने यी कथाहरू कुनै पुरानो किताबमा मात्र सीमित छैनन्, हाम्रै माटो र बस्तीहरूसँग एकदमै गहिरोसँग जोडिएका छन्। अगाडि बढौँ नेपालकै लामो ऐतिहासिक रथयात्राको कुरा गर्न। प्राचीन मिथकहरू त छँदैछन्, तर आजको दिनमा हामीले देख्ने यो विशाल जात्रा वास्तवमै आस्थाको प्रत्यक्ष प्रदर्शन हो। यो जात्रामा एउटा अङ्कले जो कोहीलाई छक्क पार्छ, त्यो हो 60 फिटभन्दा अग्लो रथ, त्यो पनि कुनै फलाम वा आधुनिक मेसिनको प्रयोग बिना। विशुद्ध परम्परागत सीप, बेत र काठले मात्रै बनेको यो रथ साँच्चीकै नै प्राचीन इन्जिनियरिङ र अगाध आस्थाको एउटा अद्वितीय नमुना हो। यत्रो ठूलो रथलाई मानिसहरूले नै तानेर पाटनका साँगुरा गल्लीहरूमा महिनौसम्म किन घुमाइन्छ त? यसका पछाडि एकदमै स्पष्ट उद्देश्यहरू छन्। पहिलो, समयमै वर्षा होस् भनेर। दोस्रो, कृषिमा राम्रो उब्जनी होस् भनेर।
अनि तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, समुदायका सबै वर्गबीच एकता कायम होस् र दैवी आशीर्वाद प्राप्त होस् भनेर। यो रथयात्रा सिङ्गो समुदायका लागि एउटा उत्सव र ऊर्जाको स्रोत हो।
अब कुरा गरौँ भोटो र विशेष जात्राको।
रथयात्राको अन्त्यतिर जालाखेलमा एउटा निकै रहस्यमय समारोह हुन्छ र एउटा प्रश्न सदियौंदेखि सोधिँदै आइएको छ, आखिर यो बहुमूल्य भोटोको वास्तविक मालिक को हो त? सुन्दा एकदमै सामान्य लागे पनि एउटा साधारण किसान र शक्तिशाली नागरा जोडिएको यो भोटोको कथा एकदमै चाखलाग्दो छ।
कथा यस्तो छ। धेरै पहिले एकजना किसानले आफ्नो उपचार विद्याले नागराजलाई निको पारेछन्। त्यसको उपहार स्वरूप उनले एउटा रत्नजडित बहुमूल्य भोटो पाए, तर पछि त्यो भोटो हरायो। एक दिन मच्छिन्द्रनाथको जात्रामा त्यही किसानले आफ्नो भोटो अर्कैले लगाएको देखेछन् अनि सुरु भयो विवाद, कसले सप्रमाण दावी गर्ने। त्यसै बेलादेखि एउटा नियम बन्यो, जबसम्म साँचो मालिकले सप्रमाण दावी गर्दैन, यसलाई हरेक वर्ष सार्वजनिक रूपमा देखाइनेछ। एक हिसाबले भन्ने हो भने नि, यो सायद मानव इतिहासकै सबैभन्दा लामो समयदेखि चलिरहेको लस्ट एन्ड फाउन्ड प्रक्रिया हो।
यहाँनिर एउटा कुरा प्रश्न पारिहालौँ है, नियमित जात्रा र 12 वर्षे जात्रामा के फरक छ त? नियमित जात्रा हरेक वर्ष पाटन क्षेत्रमै हुन्छ, तर 12 वर्षे जात्रा एकदमै विशेष हुन्छ। प्रत्येक 12 वर्षमा यो विशाल रथलाई मूल घर बुङ्गमतीमै निर्माण गरिन्छ र त्यहीँबाटै तान्न सुरु गरिन्छ। यो 12 वर्षे चक्रलाई धार्मिक रूपमा अझ बढी पवित्र मानिन्छ।
हामी अन्तिम खण्डमा छौँ, दुर्लभ हिन्दू बौद्ध सहअस्तित्व। यहाँनिर कहिलेकाहीँ मानिसहरू झुक्किने गर्छन्, रातो र सेतो मच्छिन्द्रनाथमा के फरक छ त? रातो मच्छिन्द्रनाथ पाटन र बुङ्गमतीमा हुनुहुन्छ भने सेतो मच्छिन्द्रनाथ काठमाडौँमा। रातो मच्छिन्द्रनाथ विशेष गरी वर्षा र कृषिसँग सम्बन्धित हुनुहुन्छ। उता सेतो मच्छिन्द्रनाथलाई चाहिँ करुणा र रक्षाका लागि पुजिन्छ। दुवैको नाम फरक छ, जात्रा फरक छ र स्थान पनि फरक छ, तर दुवैले समाजमा शान्ति र सद्भावको सन्देश भने एउटै दिन्छन्।
आधुनिक विद्वानहरू के भन्छन् भने रातो मच्छिन्द्रनाथ कुनै एउटा मात्र धर्म वा सम्प्रदायको उपज हुँदै होइनन्। उहाँ त नाथयोग, नेवारी बौद्ध धर्म, प्राचीन नाग पूजा, कृषि संस्कार र तान्त्रिक परम्परा, यी सबै कुराको एउटा सुन्दर सङ्गम हुनुहुन्छ। यो यस्तो मिश्रित संस्कृति हो जसलाई कुनै एउटा मात्र धार्मिक घेराभित्र बाँधेर राख्न सम्भव नै छैन।
यसको सबैभन्दा सुन्दर पक्ष नै यही हो। बौद्ध धर्मावलम्बीहरू आफ्नै विधिले उहाँको पूजा गर्छन्। हिन्दूहरू भगवान शिवको रूप मानेर आराधना गर्छन्। पूजा गर्ने तरिका फरक छ, मान्यता फरक छ, तर अगाडि राखिएका देवता पूर्ण रूपमा एउटै हुन्। आजको विश्वमा जहाँ साना साना धार्मिक भिन्नताले पनि ठूला विवाद निम्त्याउँछन्, यस्तो शान्तिपूर्ण सहअस्तित्व संसारमा अन्त कतै देख्न पाइँदैन। यो एकदमै दुर्लभ कुरा हो।
त्यसैले आजको यो चर्चा सकिनु अघि एउटा कुरा सोच्नुहोस् त। जब हजारौं मानिसहरू सँगै मिलेर त्यो 60 फिट अग्लो रथ तानिरहेका हुन्छन्, के त्यो रथ केवल काठका टुक्राहरूको जोडाइ मात्र हो वा त्यो हजारौं वर्ष पुरानो हाम्रो सामूहिक स्मृति, हाम्रो अटुट विश्वास र एकताको एउटा जिउँदो जाग्दो स्वरूप हो? जसरी त्यो रथ बिस्तारै अघि बढ्छ नि, त्यसले एउटा सिङ्गो सभ्यतालाई सँगै डोर्याइरहेको हुन्छ। आशा छ आजको यस प्रस्तुतिले तपाईंहरूलाई रातो मच्छिन्द्रनाथ र हाम्रो संस्कृतिका बारेमा एउटा नयाँ र फराकिलो दृष्टिकोण दिएको छ।